धन्यवाद गणेशजीलाई।
चिन्न त चिनिन्न।
पहिला त युगिनलाई धेरै धेरै बधाई यो पहिलो अधिवेशनको लागि। र यहाँ मलाई विशेष गरी बोलाउनु योग्य छ गणेशजी, विष्णुजी, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म ढिला नगरिकन एउटा गजल सुनाउँदछु।
विष्णु बुढाले फेरि टाउको छ।
हामी पोखरामा अक्षरयात्रा भनेर एउटा कार्यक्रम गर्ने गर्छौँ प्रत्येक महिनाको तेस्रो शनिबार। त्यसमा चाहिँ कुनै एउटा स्थानमा गएर त्यही स्थानमा लेखिएको रचना सुनाउने गर्छौँ हामी। आज त्यही अक्षरयात्रा हो र मैले त्यही अक्षरयात्राको क्रममा लेखिएको एउटा गजल, स्याङ्जाको चापाकोटमा लेखिएको गजल, मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म भन्ने एउटा गजल सुनाउँछु। मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म।
मजा आयो।
मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म। तिमी रहनु स्थिर बनी, तिमी रहनु स्थिर बनी अस्थिर भइरहन्छु म। मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म।
राम्रो छ।
तिमी कहाँ हुन्छौ कहाँ माया माया भनी भनी,
ड्रिम।
तिमी कहाँ हुन्छौ कहाँ माया माया भनी भनी। तिम्रो आँखा सधैँ बस्ने, तिम्रो आँखा सधैँ बस्ने त्यो तस्बिर भइरहन्छु म। मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म। भेट्न आतुर देख्छु सबै लहडैमा फस्यो रे दिल, भेट्न आतुर देख्छु सबै लहडैमा फस्यो रे दिल। सागर तिमी सधैँ नै धीर, सागर तिमी सधैँ नै धीर, अधीर भइरहन्छु म। मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म। मुसाफिर थिएँ मुसाफिर हुँ मुसाफिर भइरहन्छु म। धन्यवाद।
अझै एउटा गजल।